नमस्कार, म ईश्वर चौलागाई, कुड्याडा माध्यमिक विद्यालय मकैबारी र त्यहाँ चाहिँ म अङ्ग्रेजी शिक्षकको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन गराइरहेको छु। र आज विशेष चाहिँ एसईईमा तयारीमा रहेका भाइ बहिनीहरूलाई चाहिँ अङ्ग्रेजी विषयमा कसरी राम्रोसँग सफलता प्राप्त गर्न सक्छन् भन्ने विषयमा चाहिँ म केही कुराहरू राख्न लागिरहेको छु, जो कुरा मेरो अनुभवमा आधारित रहेका छन् र मेरो पठन पाठन अङ्ग्रेजी विषयलाई पठन पाठन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूसँग रहँदाखेरिका र उनीहरूले भोगेका अप्ठ्यारा र समस्याहरूसँगै जोडेर अब कसरी सुधार गर्न सक्छन् भाइ बहिनीहरूले र विशेष त लेखनमा कसरी सुधार गरेर अङ्ग्रेजी विषयमा सफल हुन सक्छन् भन्ने विषयवस्तुमा म केन्द्रित हुन चाहन्छु। सर्वप्रथम चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अङ्ग्रेजी विषय चाहिँ अब सामुदायिक विद्यालयको हकमा कुराकानी गर्ने हो भने चाहिँ विद्यार्थीमा लेखन सिप चाहिँ ग्रामेटिकल्ली र भोक्याबुलरी चाहिँ राइट सेन्टेन्स बनाउनेमा चाहिँ अलिकति समस्या देखिन्छ। अनि त्यसमा चाहिँ अब विद्यार्थी भाइ बहिनीले पहिलो प्राथमिकता केमा दिनु पर्यो भन्दाखेरि रिडिङ कम्प्रिहेन्सनको विषयमा चाहिँ चारवटा रिडिङ कम्प्रिहेन्सनका टेक्स्टहरू दिएका हुन्छन्। त्यसभित्र दुईवटा सिन टेक्स्ट हुन्छ जुन हामी टेक्स्ट बुकमा स्टडी गरेका हुन्छौँ, दुईवटा चाहिँ अनसिन टेक्स्ट हुन्छ, तथापि हामी कक्षा कोठामा पठन पाठन चाहिँ गरिरहेका हुन्छौँ। त्यसभित्र पनि स्पेसिफिकेसन ग्रिड अनुसार यो यो कुराहरू दिएको हुन्छ, यो यो टेक्स्टहरू सोधिन्छ भनेर दिएको हुन्छ र त्यो अनुसार पठन पाठन भाइ बहिनीहरूले गरेका हुन्छन्, सिकेको हुनुहुन्छ। त्यो अनुसार पहिलो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ दिएका क्वेसन्सका आइटमहरूलाई बुझ्नु पर्यो। पहिलो कुरा चाहिँ अब क्वेसन आन्सरको हकमा विद्यार्थी भाइ बहिनीहरूले आन्सर खोज्दाखेरि चाहिँ त्यहाँ चार किसिमका चार पक्षका क्वेसनहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्ने हुन्छ, जसमा ज्ञानका प्रश्नहरू पनि रहेका हुन्छन्, त्यसपछि त्यहाँ कम्प्रिहेन्सनका प्रश्न हुन्छन्, अन्डरस्ट्यान्डिङ लेभलका प्रश्नहरू हुन्छन्, त्यसपछि एप्लिकेसन लेभलका प्रश्नहरू पनि राखिएका हुन्छन् र अर्को चाहिँ हायर एबिलिटीका पनि प्रश्नहरू राखिएका हुन्छन्। र विशेष त विद्यार्थी भाइ बहिनीले बुझ्नु पऱ्यो हायर एबिलिटीका प्रश्नहरू दिँदाखेरि चाहिँ त्यहाँ विशेष त आफ्नो ओपिनियन्स लेख्ने अनि वाइ क्वेसनदेखि लिएर how question अनि एसनो क्वेसनमा एग्रिमेन्ट डिसएग्रिमेन्ट दिने खालका क्वेसनहरू रहन्छन्। त्यो चाहिँ टेक्स्टसँग रिलेट पनि हुन सक्छन्, कुनै कुनै चाहिँ टेक्स्टभन्दा बाहिर आफ्नो ओपिनियन्स दिने पनि हुन सक्छन्। प्रश्नको आन्सर लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले प्रश्नले के भनेको छ, जस्तो what question भनेपछि के आन्सर लेख्ने हो भन्ने कुरा विद्यार्थीले भाइ बहिनीले जान्नुपर्ने हुन्छ। अनि वेयर क्वेसन भनिरहँदाखेरि के आन्सर लेख्ने हो भन्ने कुरा चाहिँ त्यो जानेको हुनुपर्छ र त्यो जाने अनुसार टेन्ससँग मिलाएर एकदम सटिक आन्सर लेख्दा पनि हुन्छ। र अर्को कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा के देखिन्छ भने, के समस्या देखिन्छ भने मेरो अनुभवमा पनि र एसईको कपी चेक गरिरहँदा पनि त्यहाँ लेखनमा चाहिँ एउटा प्रश्न दिएको हुन्छ, ट्रु फल्ससँग रिलेटेड प्रश्नहरू हुन्छ र त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले स्टेटमेन्ट सारिरहनु भएको हुँदैन। त्यो प्रश्नको हकमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कम्प्लिटली फर्स्टमा स्टेटमेन्ट लेखिसकेपछि मात्रै त्यसको पछाडि ट्रु हो अथवा फल्स हो अथवा not given statement हो त्यो कुरा लेख्नुपर्छ र यसमा विद्यार्थी भाइ बहिनीहरूले अलिकति नेग्लिजेन्सी गरेको देखिन्छ, यसमा पनि ध्यान दिनुपर्ने देखिन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले लेख्दाखेरि चाहिँ पहिला क्वेसन नम्बर 1 को लेखिसकेपछि मात्रै त्यसपछि क्वेसन नम्बर 2 मा मात्र जानका लागि अनुरोध गर्दछु, किनभने क्वेसन नम्बर 1 को एउटा आन्सर लेखेर अनि क्वेसन नम्बर 1 को फेरि अर्को आन्सर अर्को पेजमा लेख्दाखेरि आन्सरको मिसप्लेस हुँदाखेरि विद्यार्थी भाइ बहिनी पेनलाइज हुन सक्ने सम्भावना देखिन्छ। त्यसकारण सिरियल्ली क्वेसन नम्बर 1 कम्प्लिट गरेपछि मात्रै क्वेसन नम्बर 2 मा जाँदा अझ बेटर हुन्छ र म भाइ बहिनीहरूलाई त्यो सल्लाह दिन्छु। अर्को कुरा के रहेको छ भने विशेष त अब राइटिङमा आउँदाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले राइटिङमा चाहिँ गाइडेड राइटिङ सँगसँगै फ्री राइटिङका प्रश्नहरू सोधिएका हुन्छन् र गाइडेड राइटिङमा चाहिँ त्यहाँ के गर्नु पर्यो भन्दाखेरि त्यहाँ दिएका बुँदाहरूलाई चाहिँ अब बुझे पनि नबुझे पनि पहिलो स्टेप चाहिँ पढ्नुपर्ने देखिन्छ। विद्यार्थी हाम्रो भाइ बहिनीहरूको विशेष त सामुदायिक विद्यालयका भाइ बहिनीहरूको त्यो बुँदा पढ्ने बानी छैन एकैचोटि स्टार्टिङ गरेर लेख्नका लागि। त्यसले गर्दाखेरि दिएको आउटलाइन्सलाई एकदम ध्यान दिएर पढेर र हामीले स्पेसिफिकेसन ग्रेडमा सर म्यामहरूले तपाईँलाई विषय पढाइरहँदा, अङ्ग्रेजी विषय पढाइरहँदाखेरि क्लियरली बताउनु भएको छ कि यो स्पेसिफिकेसन ग्रेड अनुसार यति मार्क्सको कम्तीमा यति शब्दसम्म हुनुपर्छ भन्ने कुरा स्कुलमै विद्यालयहरूमै विद्यार्थी भाइ बहिनीहरूले जानिसक्नु भएको हुन्छ। अर्को कुरा त्यो लेखाइमा चाहिँ त्यहाँ दिएका विषयवस्तुलाई ध्यान दिएर टेन्सको प्रयोगलाई सही तरिकाले गर्नुपर्ने देखिन्छ। जस्तो इक्जाम्पलको लागि कुनै एउटा स्टोरी लेखनमा आइरहेको छ भने विद्यार्थी भाइ बहिनीहरूले स्टोरी चाहिँ पास्ट टेन्समा लेख्नुपर्छ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि स्टोरी लेख्दाखेरि प्रयोग गरिने अथवा हामीले लागू गर्नुपर्ने स्टेप्सहरू छ, प्रोसेसहरू छ, त्यसमा सुइटेबल टाइटल्स लेख्नुपर्ने कुरा होला हैन। अनि डेभलपिङ गर्दा, स्टोरी डेभलपिङ गर्दा वान्स अपन अ टाइम भनेर स्टार्टिङ गर्नुपर्ने होला।
त्यसपछि सेन्टेन्सहरूलाई कनेक्सन गर्दाखेरि, सेन्टेन्सहरूलाई जोड्दाखेरि कस्तो सिचुएसनका सेन्टेन्सहरू छन्, त्यो अनुसार कुन चाहिँ एडभर्ब्स अथवा एडजेक्टिभ युज गर्ने हो भन्ने कुरा पनि जान्नुपर्छ। अनि सिमिल्यारिटिज छन् अथवा डिफ्रेन्स छन्, त्यो हुँदाखेरि कस्ता वर्ड्सहरूलाई युज गर्नुपर्छ भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले त्यसमा ध्यान दिनुपर्ने हुन्छ। र त्यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, अन्तिम वाक्य तपाईँले लेखिरहनु भएको छ विशेष त स्टोरी डेभलपिङमा भने तपाईँले फाइनल्लीका कुरा, फाइनल्ली यस्तो भयो भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। र अर्को चाहिँ अन्तिममा मोरल लेख्न छुटाउनु हुँदैन। एउटा मैले इक्जाम्पल दिएँ, त्यो चाहिँ सबै गाइडेड राइटिङमा दिएका बुँदामा आधारित भएर हामीले डेभलप गर्नुपर्ने हुन्छ। र त्यसभित्र विद्यार्थी भाइ बहिनीहरूको क्रिएटिभिटी पनि देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ आफ्ना केही ठ्याक्कै मिल्ने सेन्टेन्सहरू थपेर। र त्यो गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूको क्रिएटिभिटी देखिन्छ र क्रिएटिभिटी देखिँदाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको मार्क्समा चाहिँ अझ राम्रो आउन सक्छ, किनभने क्रिएटिभिटीलाई प्राथमिकताको साथ हेरिएको हुन्छ ल्याङ्ग्वेजको विषयवस्तुहरूमा र लेखनमा। अनि त्यसपछि अर्को कुरा फ्री राइटिङको हकमा कुराकानी गरिरहने हो भने चाहिँ फ्री राइटिङमा विशेष त विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको ट्रेन्ड के देखिन्छ भन्दा प्रायः एसे राइटिङ र लेटर राइटिङ सोधिरहेको देखिन्छ। तथापि करिकुलममा चाहिँ सिलेबसमा चाहिँ अरू कन्टेन्टहरू पनि राखिएका छन्, जसमा बुक रिभ्यू पनि छ, डायरी इन्ट्री पनि छ, होइन, एसे राइटिङ पनि छ, फिल्म रिभ्यूका कुराहरू पनि छन्। त्यो सबै भइरहँदा पनि हाम्रो ट्रेन्ड चाहिँ क्वेसनको ट्रेन्ड हेर्ने हो भने चाहिँ एसे राइटिङ अनि त्यसपछि आएर चाहिँ लेटर राइटिङका क्वेसनहरू चाहिँ धेरै सोधिएको हुन्छ। र एसे राइटिङमा पनि ठ्याक्कै यो विषयमा लेख भनेर सोधिएको हुँदैन, त्यसलाई इलाबोरेटेड फर्ममा त्यसलाई चाहिँ डिस्क्रिप्टिभ भन्दा पनि आफ्नो ओपिनियन्स दिने खालका प्रश्नहरू सोधिएका हुन्छन्। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले पहिलो कुरा चाहिँ एसे राइटिङका प्रश्नहरू सोधिरहेका छन् भने त्यहाँ दिएको प्रश्नलाई चाहिँ ध्यान दिएर पढ्न मैले अनुरोध पनि गर्छु। र एसे लेखनमा चाहिँ विशेष त तिनवटा कुरालाई ध्यान दिनु म अनुरोध गर्छु विद्यार्थी भाइ बहिनीहरूलाई। पहिलो कुरा चाहिँ इन्ट्रोडक्सनको पार्ट, जसभित्र हामीले दिएको टपिकको मिनिङ, डेफिनेसन्स अनि कन्टेक्स्टलाई त्यहाँ ल्याएर जोड्न सक्नुपर्ने हुन्छ। र दोस्रो कुरा चाहिँ त्यहाँ दिएका विषयवस्तुसँगको elaboration with the supporting detail पनि भन्छौँ हामी, मेन आइडियासँगै राखेर त्यसलाई सपोर्टिङ डिटेल्स राखेर इलाबोरेटेड गर्न सक्नुपर्ने हुन्छ। र यो एसे लेखनमा पनि विद्यार्थी भाइ बहिनीको क्वेसनको नेचर अनुसार टेन्स फरक हुनसक्छ, त्यो टेन्सलाई पनि ध्यान दिनुपर्ने हुनसक्छ। कुनै पनि पास्ट इभेन्टको बारेमा, पास्ट डिस्क्रिप्सनको बारेमा सोधिरहेको छ भने पास्ट टेन्सलाई युज गर्नुपर्ने देखिन्छ भने प्रेजेन्ट अवस्थामा रहेका कन्टेन्टहरू दिएका छन् भने प्रेजेन्टको टेन्स प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। र त्यसका आफ्नो ओपिनियन्स दिँदाखेरि चाहिँ कहिलेकाहीँ फ्युचर टेन्स पनि प्रयोग गर्न सकिन्छ। त्यो गर्यो भने विद्यार्थी भाइ बहिनीमा लेखन विशेष त फ्री राइटिङमा चाहिँ उनीहरूले सोचेको एक्सपेक्टेसन गरेका मार्क्स चाहिँ आउन सक्छ भन्ने लाग्छ। विद्यार्थी भाइ बहिनीहरूले विषयवस्तु दिइरहँदाखेरि त्यसका फाइदा बेफाइदा लेखिरहेको छ भनेदेखि त्यसलाई एक्सप्लेन गरिरहँदाखेरि चाहिँ यदि विद्यार्थी भाइ बहिनीहरूले जान्नुभएको अवस्था छैन, दिमागमा केही पनि रहन सकेन, के लेख्ने भन्ने दुविधा भने कमसेकम केही पोइन्ट्सहरू याद भयो भने पनि त्यो पोइन्टलाई चाहिँ त्यहाँ इन्क्लुड गर्नुभयो भने पनि त्यसले प्लस गर्न सक्छ भन्ने लाग्छ। अर्को भाग चाहिँ ग्रामर रहेको हुन्छ। ग्रामरमा दुई किसिमका प्रश्नहरू सोधेको हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई र त्यो दुई किसिमका एउटा रिप्रोडक्टिभ हुन्छ, त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ग्रामरसँग रिलेटेड सेन्टेन्स नै नयाँ सेन्टेन्स जेनेरेट गर्नुपर्ने हुन्छ। र त्यो हुँदा चाहिँ त्यो सेन्टेन्स लेखेर त्यसको आन्सर लेख्दाखेरि अझ बेटर हुन्छ। सेन्टेन्स लेख्ने र त्यहाँ दिएको हामीले कसरी रिप्रोडक्सन गर्न सकिन्छ त्यो अनुसारको करेक्ट ग्रामेटिकल सेन्टेन्स बनाउन भन्नुपर्छ। र यसमा चाहिँ कुन कुन ग्रामरभित्र रिप्रोडक्सनका क्वेसनहरू आउँछन् भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पठन पाठनकै कुरा समयमा, विद्यालयकै समयमा जानिसक्नु भएको छ। रिप्रोडक्सनमा क्वेसन ट्यागसँग रिलेटेड क्वेसन सोधेको हुन्छ, एउटा ट्रान्सफर्मेसनसँग रिलेटेड क्वेसन सोधेको हुन्छ, त्यसै गरी टेन्ससँग रिलेटेड क्वेसन सोधेको हुन्छ, अनि भोइससँग रिलेटेड क्वेसन सोधेको हुन्छ, त्यसपछि आएर रिपोर्टेड स्पिचसँग रिलेटेड क्वेसन सोधेको हुन्छ, जसलाई चाहिँ रिप्रोडक्सनमा छवटा प्रश्नहरू सोधिएको हुन्छ, त्यसरी ट्रान्सफर्मेसनबाट दुईवटा प्रश्न सोधिएका हुन्छन्। र अर्को चाहिँ प्याराग्राफ ग्रामर चाहिँ प्याराग्राफकोमा सोधिएको हुन्छ र प्याराग्राफभित्र चाहिँ विद्यार्थी भाइ बहिनीहरूको क्वेसन ध्यान दिएर पढ्नुपर्ने हुन्छ। क्वेसन नम्बर त्यो ग्रामरमा रहेको क्वेसनमा के भनिएको छ, इन्स्ट्रक्सन के दिएको छ, त्यो दुईवटा इन्स्ट्रक्सन दिएको हुनसक्छ। कि त compulsory writing is not compulsory भनिएको हुनसक्छ, कि त कम्पलसरी भनिएको हुन्छ। यदि प्याराग्राफमा त्यो क्वेसनमा चाहिँ कम्पलसरी दिएको छ भने चाहिँ विद्यार्थी भाइ बहिनीले कम्प्लिटली प्याराग्राफ सारेर राइट एन्सर लेख्नुपर्ने हुन्छ।
यदि दिएको छैन भनेदेखि अर्थात् त्यो म्यान्डेटरी छैन भनिएको छ भने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई ए नम्बर भनेर लेखेर त्यसको आन्सर करेक्ट आन्सर मात्र लेख्दा हुन्छ। र यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले इङ्ग्लिसको लेखनलाई चाहिँ सुधार गर्न सकियो अथवा इङ्ग्लिसको लेखनलाई चाहिँ यो प्रक्रियामा ढाल्न सक्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई अङ्ग्रेजी विषयको अङ्कमा चाहिँ अपग्रेड गर्न सजिलो हुन्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ एज अ होलमा भन्ने हो भने चाहिँ आफ्नो लेखन सिपलाई कसरी चाहिँ एकदम एट्र्याक्टिभ बनाउन सकिन्छ, एउटा पाटो यो पनि रहन्छ। र विद्यार्थी भाइ बहिनीहरूले मार्जिन लाइन अलरेडी दिएको हुन्छ, त्यो मार्जिन लाइनभन्दा अगाडि पछाडिलाई छोडेर होइन, त्यसको मार्जिन लाइनलाई चाहिँ छोडेर त्यो विद्यार्थी भाइ बहिनीले बिचमा लेख्ने र एउटा क्वेसन कम्प्लिट गरेपछि लाइन तान्ने, पेन्सिल युज गर्ने, लाइन तान्ने, त्यो गऱ्यो भने त्यो पेपरमा चाहिँ एट्र्याक्टिभनेस त क्याचीपन आउँछ। र क्याचीपन आइसकेपछि त्यो उत्तर पुस्तिका परीक्षण गर्दा पनि एक किसिमको पोजिटिभ भाइब्स आउँछ टिचर्समा, त्यो देखिन्छ। मेरो पर्सनल अनुभव गर्दाखेरि चाहिँ त्यो देखिन्छ। र त्यो हुँदाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अझ अङ्क प्रदान गर्न पोजिटिभ भाइब्स आउने बित्तिकै त्यो अनुसार अङ्क प्रदान गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अङ्कमा चाहिँ अझ प्रभावकारिता ल्याउन सक्छन् भन्ने लाग्छ। हस्, धन्यवाद।